आतिथ्यलाई स्वीकार गरेर पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू अनि अन्य अतिथिज्यूहरू, मेरा गुरुवर्गहरू अनि यहाँ उत्कृष्ट नतिजा ल्याएर सम्मान र पुरस्कार दुवै ग्रहण गर्न पाल्नुभएका मेरा दाई दिदी र साथीहरू अनि यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। आज म यस विश्वदीप क्याम्पसको विद्यार्थी भएर यस मञ्चमा उभिएर आफ्ना भनाइहरू राख्न पाउँदा आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु र कसैले सोद्धा पनि म विश्वदीप क्याम्पसको विद्यार्थी हुँ भन्न पाउँदा एकदमै भाग्यमानी अनुभूति हुन्छ। यस क्याम्पसले स्थापना कालदेखि आजका दिनसम्म आइपुग्दा अन्य महँगा क्याम्पसहरूको तुलनामा विद्यार्थीहरूलाई उचित शिक्षा, संस्कार र अनुशासन सिकाउँदै उत्कृष्ट नतिजा ल्याउन सफल भएकोमा यस क्याम्पस अनि त्यहाँबाट उत्कृष्ट नतिजा ल्याउनु हुने दाई दिदी र साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँका गुरुहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यसै गरी आगामी दिनहरूमा पनि, अबका वर्षहरूमा पनि मेरो क्याम्पसले सधैँ अन्य क्याम्पसहरूको माझमा आफ्नो नतिजा उत्कृष्ट राख्न सफल होस्, आफ्नो नाम चम्काउन सफल होस्, उत्तरोत्तर प्रगतिको कामना गर्दछु र शुभकामना दिन चाहन्छु। अनि त्यसै गरी जो यहाँबाट पढेर गइसक्नु भएको छ, जो यहाँ अध्ययनरत हुनुहुन्छ र जो आउनेवाला हुनुहुन्छ, यस क्याम्पसमा पढ्ने विद्यार्थीहरू भविष्यमा ठुला पदमा पुगुन्, राष्ट्रको नाम चम्काउने काम गरून् र आफ्नो पनि नाम चम्काउन्, यही मेरो हार्दिक शुभकामना छ। अन्त्यमा एउटा सानो कविता वाचन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। मेरो कविताको शीर्षक छ अनाथ हो। लाहुर गएका बाबु नआएपछि, आमाले अर्कै बाटो तताएपछि, सडकमा एक्लै छोडिएको बालकको नामले खलासी अनि पेसाले सहचालक हो। न रङ्गमा गोरो थियो, न त कोही साहु महाजनको छोरो थियो, बिचराको न खोज भयो न त खबरी। आफ्नै परिवारले त छाडेको उसको न कोही मानव अधिकार कर्मी भए न त प्रहरी। कयौँ रातको निद्रा र कयौँ छाको भोकलाई एकै रात र एकै गाँसमा मिलाएको आमा बाबुको ममताबाट वञ्चित उसका हृदयहरू कहीँ फाटेको त कहीँ सिलाएको। पुसको ठन्डीमा कत्ला परेर पट फुटेका उसका हात खुट्टाहरू, लामो कपाल, च्यातिएको पाइन्ट र वर्षौँ नधोएका जस्ता जुत्ताहरू, सहरको धुलो निल्दै निल्दै बसको ढोकामा एक मुठी पैसा बोकेर लैनचौर ठमेल 16 फुट्टे बालाजु आफ्नो रुट घोकेर ड्राइभर दाइले दिएको एक चुरोटको ठुटो तान्दै गर्दा जाम जाम गुरुजी भनेर बसको ढोकामा हान्दै गर्दा भूत, वर्तमान र भविष्य एकै पटक सोच्ने गर्छ, भक्कानिएर आँसु खस्छन् बिचराको जब अभावले मुटु खोज्ने गर्छ। एउटा गाडी छोड्छ, अर्को रोक्छ, बस यात्रु फेरिन्छन्, उसको पेसा फेरिन्न। वर्षौँदेखि ट्यापे आभा र नामले चिनिएको उसलाई राम्रा नजरले हेरिन्न। 13-14 वर्षको बालकको जब आफ्नै उमेरका केटाकेटीको लवाई खवाई जान्दो हो, आधारभूत आवश्यकता पनि पुरा नभएको आफू कति अभागी ठान्दो हो। लाखौँको भत्ता पचाउने अनि करोडौँको गाडी चढ्ने